ल आज हामी एक दिनको लागि क्याम्पिङ जान आँटेका छौँ र सामानहरू टक्कै यो गाडीमा यसरी प्याक भइसकेको छ। ओढ्ने ओछ्याउने खाने आइस बक्समा खाने कुराहरू, अब खेल्ने कुराहरू सबै यसरी प्याक भइसकेको छ साथीहरू। आज हामी चाहिँ अब हिँड्नलाई तयारी, टक्क हेरौँ है, रमाइलो गर्नुपर्छ। हामी 3 फ्यामिली जाँदैछौँ। अब गाडी फुल भइसक्यो है त, हामी भेटौँला। अब तपाईँहरूलाई म हाम्रो क्याम्पिङको फुल भिडियो देखाउँछु।
Okay, go. ल आजको हाम्रो यात्रा चाहिँ Bay View State Park camping on the way. हाम्रो main character Lila Shrestha, Rajani, listen, say hi.
Hi.
Okay.
ल जौबारी हेरौँ त, यहाँ यता जौबारी कस्तो राम्रो छ हेरौँ है जौबारी।
जौ हो त त्यो?
हो
यो जौ भनेको हामीले खाने ओट्स हो।
हो हो
You have arrived.
ल गाइज, हामी चाहिँ हाम्रो क्याम्प राउन्डमा आइपुग्नै आँट्यौँ। ल भित्र छिर्यो। अब यहाँभित्र हाम्रो नम्बर कति अरे क्याम्प राउन्डको?
73, 74.
ल हामी त्यो क्याम्प राउन्डमा पुग्छौँ, त्यहाँदेखि बाँकी कुरा गर्दै गरौँला। यसरी सर सूचना बोर्ड छ, यहाँ के के गर्न पाइने के के नपाइने सबै कुरा लेखिएको छ। र यहाँको रुल्सहरू, यहाँ आगो फुक्न नपाइने किनभने डढेलो लागेको कारणले। यहाँ सबै म्याप छ, बे भ्यू स्टेट पार्कको यहाँ कतिवटा क्याम्प राउन्ड छ, कता साइड के छ भन्ने कुरा देखाउँछ। अब यहाँ सबै कुराको चाहिँ के के देख्न सकिन्छ, कतिको भ्यूहरू छ भन्ने कुरा सबै देख्न सकिन्छ। अब generator hour 9 AM to 8 PM, त्योभन्दा बढी गऱ्यो भने चाहिँ मान्छेलाई डिस्टर्ब हुन्छ जेनेरेटर आवाजले। क्याम्प राउन्डको स्टार्टिङमै छ, कति नम्बरदेखि कति कता पाइन्छ भन्ने। अब यता 31देखि 38 छ, हाम्रो 74। अब हामी चाहिँ सिधै जानुपर्ने हुन्छ र यहाँबाट सिधै जान्छौँ हामी। लु हामी चाहिँ क्याम्प राउन्डमा आइपुग्यो। अब यहीँ हो अब घर बनाउने। ठ्याक्क यो चाहिँ दुईजनालाई दुईवटा घर बनिन्छ आजको लागि। ठ्याक्कै खानेकुराहरू त्यहाँ रेडी भइसकेको छ। यी सुरज दाई हाँस्दै हुनुहुन्छ अघि आएर। यहाँ सबैजना रेडी हुनुहुन्छ। उँभो अर्को एउटा छ, यो चाहिँ दुईवटा क्याम्प राउन्ड बुक भएको छ। अब हामी घर बनाउनेतिर लाग्छौँ है त। अब घर बनाउने सुरु हुँदैछ है। अब ठ्याक्कै ल अब यहाँ चाहिँ घर बनिनुलाई एकदम कर्मीहरू बिजी कर्मीहरू यहाँ आजको घर बनाउनुलाई एकदम छिटो तरिकाले बनिन्छ यहाँ। हेरौँ है त, अब एकैछिनमा घर बनिन्छ। यहाँ मम्मी हेर्दै हुनुहुन्छ,
आगो बाल्न पनि पाइँदैन रहेछ है योपालि।
सुपरभाइजर मम्मी यहाँ। यहाँ घर रेडी भइसक्यो है आजलाई। ल मिस्त्रीहरूले घर बनाइसक्यो। ऊ भित्र छु भन्दैछ, ऊ घरबाट निस्केर झ्यालबाट निस्केर हेर्दैछ। ठुलो घर नि आमै, ड्याडीको घर यो हो। यहाँ अब खानेकुराहरू रेडी हुँदैछ, कोही उमा छ यहाँ यसरी।
अहिले अमेरिकाको मूल घरे त हाम्रो दाइ।
ए कोही चिप्सले नै अगाउँछु भनेर चिप्स जस्तै दाबिलो बस्छ मान्छे छ। चिकन पाक्दैछ। ए यहाँ बुढाथोकी दाजु एकदम गजक्क मुद्रामा हुनुहुन्छ, आज बेलुका कति मार्छु भनेर हिसाब गर्दैछन्।
मलाई चाहिँ बुढा किन भन्छको?
तिमी अहिले बुढाथोकी हो कि के हो, डिसिजनै भएको छैन। ल आजको डिनर रेडी भयो। यो चाहिँ एकदम हाम्रो गाउँले डिनर, अनि यो चाहिँ डिनर अड्किन्छ भनेर पानी। लु गरेर उता अजाहरू पनि आउनु, हामी यस्तो राउन्ड। यहाँ चाहिँ हामी सबै भकाभकी डिनर खाँदैछौँ। हेरौँ, भक्काभकी कसैको बोल्ने फुर्सदै छैन। अनि यसो सुरज मामालाई फोकस गर्नुपर्छ किनभने उहाँ बिग ब्रदर हो सबैको। होइन
गरिसक्यो गरिसक्यो। ल सुरज दादा in mood.
Rock and roll, rock and roll, राँगाको मासु पोल।
ल बेलुका डिनर सिनर खाइसकेका छन् बच्चाहरू। यसरी खेल्ने ग्राउन्ड पनि हुन्छ, यसरी आएर खेल्ने ग्राउन्डमा बच्चा लिएर खेलिरहेका छन् सबैजना। अब सुत्नुभन्दा अगाडि हेरौँ त, यो चाहिँ छुट्टी मनाउन आएका हुन् प्रायः जसो। यहाँ चाहिँ फोन इन्टरनेट पनि खासै टिप्दैन, यहाँ लाइनको पनि व्यवस्था हुँदैन, उज्यालोको लागि आफै लाइटहरू लिएर आउनुपर्छ। सो यस्तै छ है गाइस चाहिँ भ्याकेसन मनाउन आएको है। सबैको गाडी गाडी यता छन्, घरहरू कोही यस्तो बस्ने घरै तानेर लिएर आएका हुन्छन् है। यसमा चाहिँ 2 बेडरुम 1 बेडरुम भित्रै बाथरुम सहितको हुन्छ, तर यो सबै यस्तो ट्रकहरूले तानेर ल्याउने हो। अब टेन्टवाला पनि छ। अब टेन्टवालाहरू चाहिँ म तपाईँलाई देखाउनेछु। अब यसरी प्रत्येकको नम्बर हुन्छ, यो 20 नम्बरको हो। यसलाई चाहिँ प्रत्येक स्पटको चाहिँ पैसा तिर्नुपर्छ। बाटोहरू वान वे छ, यताबाट गाडी छिर्न पाउँदैन, यो उताबाट छिरेको गाडी निस्किने ठाउँ हो यो। चाहिँ अब अघि हामीले बसेको चाहिँ टेन्ट, आफैले टेन्ट टाँगेर बस्ने हो। अनि यस्तो खालको पनि हो, यसको चाहिँ पैसा धेरै पर्छ। यसरी एउटा सानो सानो बेडरुम भएको घर जस्तो पनि हुन्छ, जङ्गलमै हो यो पनि, गभर्मेन्टबाटै बनाएको हुन्छ। यहाँ चाहिँ अलिक महँगो पैसा लाग्छ। यो चाहिँ एकदम बेडरुम सेडरुम सहितको हो। यसरी पनि यो पनि बुक गर्न सकिन्छ र यसको चाहिँ मलाई लाग्छ 400-500 पर्छ होला नाइटको, पर नाइटको $400-500। यसरी यस्ता राम्रो राम्रो घरहरू बनाइदिएको हुन्छ। अनि यो चाहिँ गभर्मेन्टले सफा सुग्घर गर्ने, क्लिन गर्ने गर्छ, पैसा चाहिँ लिन्छ दर। लो हामी बसेको छेउमा चाहिँ समुद्र पनि छ। अनि यो समुद्रको किनारमा चाहिँ यसरी यस्तो खाली ठाउँहरू छ, घुम्ने ठाउँ, यी बाथरुमहरू बनाइदिएको छ घुम्न आउने मान्छेहरूलाई दिसा पिसाब गर्न सजिलो होस् भनेर। आज चाहिँ कुहिरो सुहिरो लागेको छ। यो कुहिरो सुहिरो लागेको कारणले गर्दा त्यति क्लियर देखिँदैन, नभए यो पारिपट्टिको टापु राम्रो देखिन्छ। अनि चाहिन्छ कुरामा ल यस्तो छ। अनि हामी चाहिँ अहिले समुद्रको किनार हेर्न आइरहेछौँ ठ्याक्कसँगले। अनि यो समुद्रमा कस्तो कस्तो खालको के के कुराहरू पाइन्छ यो भनेर चाहिँ, अनि यो यहाँबाट चाहिँ कुकुन आइल्यान्डहरू जान मिल्छ भनेर चाहिँ यहाँ सबै इन्फर्मेसनहरू राखिएको हुन्छ। मान्छेहरू यो आएर हेर्छन्। अनि ऊ पर अब सानो देखेको त्यो चाहिँ फेरी हो। त्यो फेरी चाहिँ उताबाट यता आउँदैछ, त्यो पर देखिएको। अनि त्यो दुइटैमा। अनि यो पानी चाहिँ यो माथि घेरा घेरासम्म हुन्छ भरे साँझसम्ममा। अहिले बिहान चाहिँ पानी उता फर्केको छ। अनि यो घेरासम्म भरे बेलुका पानी आइपुग्छ, तर बिहान उठ्दा फेरि उता गइसकेको हुन्छ। यो चाहिँ कसरी हो तपाईँहरूलाई थाहा छ भने मलाई नि भनिदिनु होला। यो समुद्रको पानी चाहिँ त्यस्तो हुन्छ है काका। सबै यसरी बसेको हुन्छ, ठ्याक्क पानीको व्यवस्था हुन्छ है। यसरी पानी ठाउँ ठाउँमा। अनि यसरी मान्छेहरू यसरी बसेको हुन्छ, सबै आफ्नो आफ्नो स्पट हुन्छ। गाडी जङ्गल जङ्गलमा राखेर यसरी बिहान बिहानै उठेर मान्छेले खाँदैछ। यस्तो हुन्छ। यो चाहिँ मान्छेले यहाँ प्रायः ठाउँमा फोन लाग्दैन, इन्टरनेट हुँदैन, बिजुली हुँदैन, आफै लिएर आउनुपर्छ। परसम्म छ। यहाँ पनि पानीको व्यवस्था छ। यसरी ढ्याङै यस्तो त धेरै ठाउँमा छ, यस्तो धेरै ठाउँमा छ। यो सबै सरकारले बनाइदिएको हो। अनि यहाँ आएर बसे बापत पैसा तिर्नुपर्छ, $20 $30 दिनको।
यस्तो छ त। अनि यहाँ मान्छे आएर आनन्दले बस्ने, काम घर सबै टेन्सन बिर्सिने, किनकि काम गर्दा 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 वाक्क भएको हुन्छ। अनि त्यही भएर शान्त ठाउँमा आएर रमाइलो गर्ने ठाउँ, पुरा आनन्द। अब यो चाहिँ होस्टको हो, यसले नै यहाँ हेर्छ के के गरेको छ के के गरेको छैन। यो हल्ला गऱ्यो भने हल्ला नगर भन्ने काम गर्छ। कोही यस्तो गाडी लिएर आउँछ, यो चाहिँ डे केयरको मान्छेहरू, यो चाहिँ बच्चाहरू नै लिएर आउँछ। यो चाहिँ बाबुआमा हुँदैन, त्यही डे केयरले आफ्नो त्यो बच्चाहरू सबै ओभरनाइट क्याम्पिङको लागि लिएर आएको हुन्छ। त्यसको गाडी हो यो, OMCA भन्ने गाडी हो। अनि तिनीहरू चाहिँ यसरी गरेको हुन्छ। यहाँ हाई पुरै गाउँ त्यसरी बसेको हुन्छ। कोही दुई रात तिन रातको लागि आएको हुन्छ, सँगले त्यसरी बसिरहेको हुन्छ, आएको हुन्छ मान्छेहरू। ल अमेरिकामा भ्याकेसनमा यसरी आएका हुन्छन्। 2 घन्टा 3 घन्टा ड्राइभ गरेर कसै यस्तो गाडीहरू लिएर आएको, यसैमा बेड छ माथि, सुत्ने ठाउँ छ। अनि फेरि यहाँ बाथरुम पनि बनाइदिएको हुन्छ। यो चाहिँ टोयलेट हो। अनि छेउमा खेल्ने ग्राउन्ड हुन्छ। अनि अब सबै मान्छेहरू खेल्ने ग्राउन्ड, यसो खेल्न मन लाग्यो खेल्ने ग्राउन्ड पनि छ। यहाँ हिँड्ने ठाउँ पनि छ ठ्याक्कै। अनि त्यो ग्राउन्डको वरिपरि पनि बसेको हुन्छ मान्छेहरू। यसरी ग्राउन्डको वरिपरि पनि बसेको छ, बसेको यस्तो छ त। लु एकदम यहाँ रमाइलो भइरहेछ एकदम। यो चाहिँ 4 आना पोइन्ट मात्रै हो है।
नेपालीमा भनिदिनु नि हौ।
नेपालीमा चाहिँ 26-27 रुपियाँ पोइन्ट पर्छ अहिले।
कहाँ 26 मात्रै?
मानौँ न, मानौँ यहाँ एकदम हामी अब
28 रुपियाँ पोइन्ट पर्छ।
28 रुपियाँ पोइन्ट पर्छ अरे
ए, म चाहिँ 134 रुपियाँ सम्झेछु कि।
है त। अब यहाँ अब यति एक दुई गेम खेलेर भात खाएर हाम्रो घरहरू नि भत्काउनु छ।
हाम्रो घर जाने।
अब घर जाने बेला हुन हुन आँट्यो। हाम्रो अब घर भत्काउनलाई सुरु प्याकिङ सुरु भइरहेछ। यी दिदीले नि प्याकिङ गर्दै हुनुहुन्छ। अब घर झोलामा पोको पारेर हिँड्ने। यी यता घनेन्द्रजीले प्याकिङ सुरु गर्दै हुनुहुन्छ। ऊ सुरज दाई प्याकिङ सुरु गर्दै हुनुहुन्छ। रिदम भकाभकी खाँदैछ।
त्यो हालेको छ र त्यो हालेको
घर भत्काउने मिस्त्रीहरू हुनुहुन्छ। डोजर लाउँदैछौँ हामीले घरलाई।
निकाल्नु।
There is one more, Daddy.
यो पकड्नु।
लु घर भत्का भत्का भत्का।
बाबु जाऊ, यसको पानी ल्याइदेऊ।
पानी ल्याइदियो भने त लुगा भिजाउला।
कोही बेला पनि मिस नहुनु पऱ्यो। फेरि फेरि क्याम्पिङ जाने भएपछि।